नमस्ते झोरले सबैजनालाई धेरै धेरै स्वागत छ तपाईहरुलाई मेरो न्यू ब्लगमा। आज हामी सासु बुहारी भएर घुम्न हिँडेको भन्न मिलेन, घुम्न चाहिँ हिँडेको होइन। आज चाहिँ हामी हस्पिटल, आमालाई चाहिँ 3 महिनापछि हस्पिटल बोलाएको थियो, हस्पिटल हिँडेका छौँ। यहाँ चाहिँ यस्तो जाम रहेछ क्या। आज चाहिँ सासु बुहारी भएर हस्पिटल हिँडेको, आमा चाहिँ बस्नुहुन्छ। हामी चाहिँ हस्पिटल हिँडेको, यहाँ चाहिँ जाम, बाटोमा धेरै जाम रहेछ यता चाहिँ। हामी चाहिँ नगरपुर आइपुगेको छौँ। बुटोल आम्दामा हिँडेको हामी चाहिँ आम्दा हस्पिटलमा। आमालाई चाहिँ अस्ति नै 3 महिना भएको थियो कि चेक गराएको, आज 3 महिनापछि बोलाएको थियो, त्यही भएर हामी चाहिँ हस्पिटलमा हिँडेछौँ। हामीलाई त जाडो भएको थिएन, अहिले त रिक्सामा आउँदा जाँदा पुरै हावा चलेको क्या, जाडो भएर काम चलेको। यता चाहिँ यस्तो रमाइलो रहेछ फेरि, सबै बजार बजार बनेको सबै। पहिला पहिला यस्तो थियो, अहिले त पुरै बजार बनेको क्या। हामी चाहिँ यहाँ नगरपुर आइपुग्यौँ क्या। हामी चाहिँ नगरपुर भन्छ यसलाई, बुद्धनगर भन्छ नि त दाइ, यसलाई चाहिँ बुद्धनगर भन्छ। यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ, अटोवाला दाइ। यहाँ चाहिँ सबै फलफुल बेच्न आइरहेको छन्। रमाइलो छ यहाँ त, बिहान बिहानै बजार लाग्दो रहेछ है। यो चाहिँ हाम्रो तिनौ खोला, यो चाहिँ तिनौ खोला, तिनौ पुल भन्छ यसलाई चाहिँ, तिनौ खोला। यता चाहिँ बजार लाग्छ, यहाँ चाहिँ सबै बजार लाग्छ। कुन बार लाग्छ दाइ यहाँ बजार?
मङ्गलबार शुक्रबार।
मङ्गलबार र शुक्रबार बजार लाग्छ यहाँ चाहिँ। अनि सुन्तलाको सिजनमा पुरै सुन्तलै सुन्तला। आमा नबोली नबोली बस्नुभयो है।
अब देवीनगर
देवीनगर, यो चाहिँ देवीनगर गरे। यहाँ चाहिँ हिँडिराख्ने भए पो थाहा हुन्छ र, कहिले कहिले हिँड्दा त थाहै नहुने। अटोमा यसरी घुम्न त खुब मजा आउँदो रहेछ नि त, सरर हिँडेको हिँडे। तर धेरै हावाले हान्दो रहेछ क्या अटोमा चाहिँ।
गर्मीमा जाडोमा
के जाडोमा जाडो, गर्मीमा गर्मी। चाहिँ यो देवीनगर भन्छ नि त दाइ यहाँ।
यसलाई अब
हामी चाहिँ मिलन चोक आइपुग्न लाग्यौँ।
अब हामी मिलन छ
यो भित्री बाटो
अनि
बुटोलमा नि छ ठमेल एरिया,
यही त अन्त
बुटोलको ठमेल एरिया गरे गाइस, हेर्नुहोस्।
चौबार क्लब सबै भएको अब
हामी यहाँ बुटोलको भएर पनि थाहा छैन है पुरै ठाउँ, बुटोलको बासिन्दा भएर पनि हो र।
रातभरि चल्छ त यहाँ यहाँ उयो के लान्डी त्यसपछि कचेप अनि अर्को के छ दोरी सबै।
ए बुटोलको ठमेल एरिया गरे। यहाँ ए दोहोरी साँझ पनि,
यसलाई यो लाइन भनेको ठमेल एरिया लाइन भनेको
ए दोहोरी साँझ पनि रातभरि चल्छ।
भन्छ त
ए
टुरिस्ट लाइन
हामी नआएर होला नि अन्त केही थाहै नभएको। दोहोरी साँझ चल्छ अरे यहाँ बुटोलमा।
दोरिसा
जस बुटोल रमाइलो भएछ अहिले चाहिँ।
होटल।
चाहिँ बुटोल यो मेन बाटो हाइवेमा आइपुग्यौँ हामी चाहिँ, मिलन चोक।
चोक चाहिँ उता हो, हामी चाहिँ यहाँ भित्री बाटो आएको हुँदा चाहिँ यता भित्रबाट निस्क्यौँ। हामीलाई चाहिँ आम्दामा जानु छ नि त, आम्दा अलिक तलपट्टि पर्छ, मिलन चोकदेखि अलिक तलपट्टि जानुपर्छ नि त। त्यही भएर हामी चाहिँ यहाँ बिच बाटोबाट निस्क्यौँ क्या। बिचबाट हामी चाहिँ अब आम्दामा जाँदैछौँ। आमालाई चाहिँ झ्याउ लागेछ, बोल्दा नि बोल्नु भएन, नबोलेर बस्नु भएको। हामी के पोहोर सासु बुहारी अनि फेरि नाति नातिना भएर प्रदर्शनी गएको अन्त दाइ। आमा त प्रदर्शनी फर्किने बेलामा त अनि सबै घुम्यौँ सँगै होइन। अनि फर्किने बेलामा त आमा त प्रदर्शनीमा के त्यो नास्ता खाएर बाहिर निस्क्यौँ हामी, सबै सँगै निस्केको हो नि त। त्यो बाटाबाट यति बाटोतिर लाग्ने बेलामा आमा त फेरि प्रदर्शनीभित्र घुस्नु भएको कि हराएर खोज्दा खोज्दा
प्रदर्शनभित्र होइन, उता हो,
कहाँ
पुलिस बस्ने ब्याङ्कतिर। यता गएको, यता निक्लिँदा यता गएको।
र त हराएर अनि यो साल अब फेरि यो साल जाने हो भने फेरि अब अर्को साल हराउनुहुन्न, यो सालमा थाहा हुन्छ यताबाट बाटोमा निस्किने रहेछ भनेर यो साल पनि जाने प्रदर्शनी,
थाहा छ क्या, थाहा छ। पछि निक्लिँदा बाटो निक्लेर आइयो।
प्रदर्शनी जाने। अब लाग्छ नि त प्रदर्शनी जाने,
कि दोहोरीदेखि हेर्न जाने हेर, दोहोरीदेखि उहाँ बर्थ सर्टिफिकेट
प्रदर्शनी।
जान्न कहीँ जाने आफै कहीँ केही खानुहुन्न।
स्यामरामा।
सुन्तला त हुन्छ नि।
त्यस्तो त खाने त्यही
त्यही भएर यो साल पनि घुम्न जाने, अनि घुमेर आएपछि अनि हराउनु हुन्न के थाहा हुन्छ। झन्डै अझै अटो खोज्दा खोज्दा हामीले त कति बेरसम्म खोजेको अझै, अनि घर आएर फेरि खोज्न जानु लगाएको नआए त्यो आउनु भएन भनेर धन्नै घर आइपुग्नु भएको के। नआए भए त बाबा आमा त कहाँ पुग्नुहुन्थ्यो होला।
त्यो अटो खोजेर आएँ।
धन्नै अटोलाई भन्न जान्नुभयो रहेछ र नानी त।
बोल्न नजाने त कहाँ आइन्छ?
तपाईँ घरबाट नहिँडेर के घरबाट हिँडेपछि त थाहा हुन्छ, जानिन्छ नि त।
हो, कहाँ जाने कहाँ जाने थाहा हुन्छ।
तपाईँ अनि घरबाटै हिँड्न खोज्नुहुन्न नि त, कहिले कसै घुम्न जान पर्छ, अनि घर छोडेर यताउता हिँड्न पर्छ। जतिखेर पनि त्यही घरभित्र त्यो केले रुङ्छ, त्यस्तो केले रुङ्छ त घर रुँगेको रुँगै रुँगेको रुँगै रुँगेको रुँगै कहीँ हिँड्न परेको छैन र जाम भन्दा नि मान्ने होइन। साथीहरू, म चाहिँ आम्दामा आइपुगेँ, बाल हस्पिटल आम्दामा आइपुग्यौँ। यो चाहिँ आम्दा हस्पिटल। हामी चाहिँ हस्पिटल हिँडिरहेको छौँ। अब बिल काट्ने ठाउँमा जानु पर्यो नि, बिल देखाउनु पर्यो। हामी चाहिँ बिल काट्नेतिर जान लाग्छौँ।
कहाँ बिल काट्ने?
उता देखाउने अनि देखाएर बिल देखाएर अनि भित्र जाने।
बिल कहाँ काट्ने?
आज हाफ टाइम यता अगाडि यता। यहाँ चाहिँ बिल काट्ने ठाउँमा लाइनमा बस्नुपर्ने रहेछ। आज खासै भिड रहेनछ। यो के आमाको यो 3 महिनाको लागि चेक गर्नको लागि बोलाउनु भएको थियो, त्यही कार्ड हुन्छ कि नयाँ गराउनु पर्छ?
पाल्न नसकिँदासम्म यसैबाट दर्ता गरेर लगे हुन्छ।
ए हस्, 50 रुपियाँ लौ न
एउटा टिकट दिइदिनु है।
सिस्टर, लौ न पैसा।
के नामको हो?
जितिसर थापा।
महिला सम्बन्धी हो?
हजुर। हामी चाहिँ अब भित्रतिर चेक गराउने ठाउँमा जाँदैछौँ।
आँखा क्लिनिक छैन हाम्रो आँखाको।
सोद्धाखेरि के भन्नु? हामी फोन गर्न मिल्दैन भन्नु।
के को नमिल्ने हो?
के नमिल्ने?
पैसा फिर्ता गर्नु, पैसा फिर्ता ल्याइदिनु।
आमाको चाहिँ वेट नाप्नु कति छ वेट खै? 63। आमा घट्नु भएको रहेछ, घट्नु भयो रहेछ क्या तपाईँ। 63 भयो, झर्नु। अँ झर्नु। आमाको वेट नापेको।
नमस्कार।
आमाको बिपी चेक गर्दै हुनुहुन्छ। 40 नम्बर। आउनु यता, यता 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 आउनु अगाडि।
42 नम्बर कहाँ होला थाहा छ हजुरलाई?
40 नम्बर कस्तो छ त? यहाँ बस्नु आमा, यहाँ बस्नु। हो त्यहीँ बस्नु नि हुन्छ, त्यहीँ बस्नु। म यो लिनु त, म भित्र जान्छु। यस्तो छ। सिस्टर, यो कहाँ? अहिले चाहिँ आमालाई चेक गरेर नि सकियो। डाक्टरले नि अब 5 महिनापछि बोलाउनु भएको छ चेकको लागि। अहिले चाहिँ सबै काम सकियो आमाको चाहिँ। अब चाहिँ हामी घर जान हामी चाहिँ अटो कुरेर बसेको छौँ। यता चाहिँ यस्तो वन रमाइलो रहेछ के बस्नको लागि चाहिँ एकान्त। पुरै सल्लाहको बुटा, सल्लाह सालको बुटा, सल्लाह भनेपछि सरी सालको बुटा रहेछ कि यहाँ चाहिँ। यस्तो रमाइलो के ठाउँ, एकान्त बस्नको लागि यति रमाइलो ठाउँ। यति ठुल्ठुलो बुटो हो के, बुटो भन्छ बुटा, ठुल्ठुलो यति धेरै रहेछ, जङ्गलै रहेछ हौ यता त। सबै उसहरू बाख्राहरू पनि चराउने रहेछ क्या यहाँ भित्रभित्र। अघि देखेको थियो, अहिले चाहिँ देखेको छैन। यहाँ खेल्ने ठाउँ रहेछ, चाहिँ पक्कै भलिबल खेल्ने होला, भलिबल नेट टाँगेर खेल्ने ठाउँ रहेछ कि यता चाहिँ। रमाइलो छ ठाउँ चाहिँ। यहाँ चाहिँ हस्पिटल यतापट्टि चाहिँ महिलाहरू बच्चा पाउने प्रस्तुति, महिला प्रस्तुति, यता चाहिँ बच्चा पाउनेहरू राख्ने रहेछ कि। सबै नानी पाउनेहरू मात्रै हुँदो रहेछ कि यता चाहिँ। अनि यतापट्टि चाहिँ अरू चेक गर्ने, अरू बिमारीहरू ल्याबहरू चाहिँ यतापट्टिको ठुलोमा रहेछ कि यतापट्टि। पहिला पहिला चाहिँ यतापट्टि हुन्थ्यो है चेक, सबै चेकहरू यतापट्टि हुन्थ्यो। अनि औषधि लिन जानको लागि मात्रै, औषधि पनि यहीँ पाउँथ्यो पहिला पहिला, बच्चाहरूको लागि चाहिँ यहीँ पाउँथ्यो। अहिले चाहिँ ऊ धेरै भयो, पहिला आउँदा पनि उतै सारेको थियो, अहिले पनि उतै सारेको रहेछ क्या। हस्पिटल चाहिँ ठुलो छ कि यो आम्दा हस्पिटल चाहिँ ठुलो छ, राम्रो पनि। यहाँ चाहिँ डक्टरहरू पनि राम्रै हुनुहुन्छ, राम्रोसँग कुरा गर्ने, नझर्किने के त्यस्तो। कोही डक्टर हुन्छ नि एकदम झर्किने, तर यहाँ चाहिँ राम्रोसँग कुरा गर्ने, बोल्ने, अनि कुनै अप्ठ्यारो परेछ भने भन्नुहोस् भन्ने खालको के, यस्तो राम्रोसँग बोलिदिने खालको के। डक्टरहरू पनि बिरामीलाई अप्ठ्यारो नलाग्ने तरिकाले बोल्नुहुन्छ के। कोही कोही डक्टरहरू त कति झर्केर बिरामीहरूलाई बोल्न नि अप्ठ्यारो लाग्छ नि त, अनि तर त्यस्तो गरिदिनुहुन्न के। अहिले पनि कति मजाले बोल्नुभयो क्या डक्टरले, अप्ठ्यारो भएछ भने चाँडै लिएर आउनु, साह्रो पऱ्यो भने बिरामीलाई भन्दै भन्नुभएछ क्या। अनि होइन भने अब अप्ठ्यारो परेको छैन भने 5 महिनामा लिएर आउनु भन्दै भन्नुभएछ डक्टरले चाहिँ। अहिले चाहिँ हामी अब यहाँ अब अटोलाई बोलाइसकेछौँ, अटो कुरेर बसेछौँ।
अब हामी चाहिँ अब एकछिनपछि अटो आएपछि हामी चाहिँ घरतिर जान्छौँ। आज हस्पिटलमा चाहिँ अब सबै चेक भइसक्यो। यहाँ त बच्चाहरूको लागि खेल्ने पनि सबै सुविधा के, खेल्नलाई पिङ अनि सबै रहेछ के व्यवस्था। भित्रपट्टि पनि सानसानो बच्चाहरूलाई खेल्नको लागि, बच्चाहरू रोयो भने भुलाउनको लागि। हुन त अब बच्चाहरूकै हस्पिटल हो, बाल हस्पिटल भनेपछि, बाल हस्पिटल भन्दाखेरि अब बालबालिका मात्रै होइन कि महिलाहरू पनि, महिलाहरूको लागि पनि एकदम राम्रो छ कि यहाँ चाहिँ सबै कुराहरू व्यवस्था छ, एकदम राम्रो छ हस्पिटल चाहिँ। फाइनल्ली साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ, घर आइपुग्यौँ। घरमा चाहिँ आएर भर्खर भर्खर आएर भर्खर प्रवेश गरेछौँ भनौँ। कपडा धोएर सुकाएको, कपडा त नसुक्ने भयो त हौ। कपडा सुकाउनेतिर त सबै छाया परेछ। मेरो हिजोदेखिको मेहनत, अझै आधी कपडा त सुकाउनै छ हौ, आधी कपडा सुकाउनै छ। घाम पर्ने ठाउँमा कपडा सुकाउने ठाउँ छैन, घाम नपर्ने ठाउँमा कपडा जति कहाँबाट सुक्थ्यो साथीहरू, यस्तो छ दुःख हौ। घामै परेको छैन यता त, कपडा नसुकाइ गएको, अरू त यता त सुकाइ सुकाएको छ, अब घाम पर्दैन यता। त्यसो। हस् त साथीहरू, कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट गर्न नबिर्सिनु होला, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, बाई।